जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। आज म तपाईहरुलाई नेपाल प्रहरी जवानको दर्खास्त फारम कसरी भर्ने म तपाईहरुलाई यो भिडियो मार्फत जानकारी दिन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। तपाईहरु यदि प्रहरी जवान जनपदको फर्म भर्न जाँदै हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ हेर्नु तपाईहरुको प्रहरी तालिम केन्द्रमा यस्तो फर्म एउटा दिन्छ जसमा लेखेको हुन्छ अनुसूची 4 नियम 14 को उपनियम 1 सँग सम्बन्धित प्रहरी प्रधान कार्यालय प्रहरी कर्मचारीको लागि दर्खास्त फारम। अब तपाईहरुलाई यो फर्म दिन्छ। तपाईहरु अब फर्म कसरी भर्ने भने यहाँ रहेको छ सबैभन्दा पहिला नियुक्ति हुन चाहेको पद। अब तपाईहरु कुन पदमा नियुक्ति हुन चाहेको पद यहाँ लेखेको छ। तपाईहरु कुनमा फर्म भर्नुहुन्छ, कुन पदमा फर्म भर्न चाहनुहुन्छ यहाँ सबैभन्दा पहिला यहाँ माथि लेख्नुपर्छ यहाँ प्रहरी जवान जनपद यहाँ लेख्नुपर्छ। तपाईहरुलाई यहाँ नयाँ नियुक्ति हुन चाहेको पदमा के लेख्नुपर्छ, प्रहरी जवान जनपद लेख्नुपर्छ। यहाँ विज्ञापन नम्बर तपाईहरुको कति छ त्यो यहाँ विज्ञापन नम्बर लेख्नुपर्छ। आवेदन पेश गरेको कार्यालय, अब तपाईहरु कुन कार्यालयबाट आवेदन पेश गर्दै हुनुहुन्छ त्यो कार्यालयको नाम लेख्नु। जस्तै प्रहरी तालिम केन्द्र काठमाडौँबाट यदि तपाईहरु पेश गर्दै हुनुहुन्छ भने प्रहरी तालिम केन्द्र लेख्नु, प्रहरी तालिम केन्द्र काठमाडौँ लेख्नु। तपाईहरु कहाँबाट दरखास्त फारम पेश गर्दै हुनुहुन्छ त्यो कार्यालयको नाम लेख्नु। र यहाँ रहेको छ व्यक्तिगत विवरण। अब व्यक्तिगत विवरणमा के के लेख्नुपर्छ यहाँ हेर्नु तपाईहरु। यहाँ सबैभन्दा भनेको छ सबैभन्दा पहिला नाम थर। अब नेपालीमा तपाईहरुलाई सबैभन्दा पहिला नाम थर लेख्नुपर्छ। जस्तै कसैको नाम म इक्जाम्पलको लागि धीरज यादव छ। अब यो नागरिकतामा तपाईहरुको जो नाम नागरिकतामा लेखेको हुन्छ नि त्यो नाम लेख्नुपर्छ। यहाँ नागरिकतामा जुन नाम हुन्छ नि त्यो नाम यहाँ लेख्नुपर्छ। र यहाँ त्यस नेपालीमा लेखेपछि नाम, त्यसपछि अङ्ग्रेजीमा नाम लेख्नु। यहाँ अङ्ग्रेजीमा नाम लेखेपछि यहाँ जन्ममिति, तपाईहरुको जन्ममिति कतिमा भएको छ त्यो जन्ममिति यहाँ लेख्नु। यहाँ जन्ममिति लेखेको छ। र जन्मस्थान, तपाईहरुको जन्म कहाँ भयो, स्थान, जन्मस्थान कहाँ छ तपाईहरुको त्यो गाउँको नाम लेख्नु, यहाँ सहरको नाम लेख्नु यहाँ। र देश यहाँ हाम्रो नेपाल लेख्नु, देश नेपाल। र यहाँ एउटा पासपोर्ट साइजको फोटो चाहियो, एउटा पासपोर्ट साइजको फोटो यहाँ तपाईहरुलाई लगाउनु पर्छ, एउटा पासपोर्ट साइजको फोटो। यति गरेपछि अब बल्ल यहाँ बाबुको नाममा आउँछ तपाईहरु। अब बाबुको नाम, तपाईहरुको बाबुको नाम के छ त्यो यहाँ लेख्नु, बाजेको नाम के छ त्यो यहाँ लेख्नु। तपाईहरु यहाँ अब तपाईहरुको पेसा तपाईहरु के छ, अब पेसा केही छैन, कृषि छ भने यहाँ कृषि लेख्नु, तपाईहरुको पेसा केही छैन भने यहाँ कृषि लेख्नु। अब यहाँ बाबुको पेसा भनेको छ, बाबुको नाम भनेको छ, बाजेको नाम, बाबुको नाम र पेसा के छ, बाजेको नाम, बाजेको पेसा के छ, बाबुको पेसा के छ, यहाँ तपाईहरुको कृषि लेख्नुपर्छ। यहाँ नागरिकता सम्बन्धी विवरण रहेको छ। यहाँ हेर्नु, नागरिकता सम्बन्धी विवरण रहेको छ। अब सबैभन्दा पहिला यहाँ नागरिकता नम्बर तपाईहरुको लेख्नुपर्छ। यसमा नागरिकता नम्बर लेख्नुपर्छ। नागरिकताको किसिम तपाईहरुलाई पछाडिपट्टि तपाईहरु हेर्छौ, कसै कसैको त अगाडिमा नै हुन्छ नागरिकताको किसिम र कसै कसैको पछाडिमा पनि हुन्छ। अब तपाईहरुको नागरिकताको किसिम के हुन्छ, वंशज छ भने वंशज लेख्नु, अनि अरू छ भने अरू लेख्नु। यहाँ रहेको छ जारी मिति। अब तपाईहरुको नागरिकताको जारी मिति कहिले छ, नागरिकताको जारी मिति लेख्नु, पछाडिपट्टि हुन्छ नागरिकताको जारी मिति, त्यो यहाँ लेख्नु। जारी भएको स्थान कहाँबाट, तपाईहरुको नागरिकता जारी भएको स्थान कहाँबाट भयो तपाईहरुको नागरिकता जारी, त्यो जारी स्थान लेख्नु यहाँ। र जारी गर्ने कार्यालय कुन कार्यालयबाट तपाईहरुको नागरिकता जारी भयो त्यो कार्यालयको नाम लेख्नु यहाँ। र यहाँ अब यति लेखेपछि यहाँ वतनमा आउनु तपाईहरु। अब वतनमा आइसकेपछि यहाँ थाईमा तपाईहरु यदि थाई हुनुहुन्छ भने थाईमा लेख्नु, तपाईहरु यदि अस्थायी हुनुहुन्छ भने अस्थायीमा लेख्नु। यहाँ थाईमा सबैभन्दा पहिला यहाँ धेरैजनाको थाई हुन्छ, त्यही भएर थाईमा म हेराउन गइरहेको छु। यहाँ अञ्चल, तपाईहरुको अञ्चल कुन अञ्चलमा तपाईहरु पढ्दै हुनुहुन्छ त्यो अञ्चल लेख्नु। यहाँ अञ्चल लेख्नु सबैभन्दा पहिला। जस्तै इक्जाम्पलको लागि भेरी, एउटा भेरी अञ्चल हो, भेरी लेखिदिनु, भेरी अञ्चल हो भने भेरी लेखिदिनु। जिल्ला दल्लेख हो भने दल्लेख, तपाईहरु कुन जिल्लामा हुनुहुन्छ तपाईहरु त्यो जिल्लाको नाम लेख्नु, कुन अञ्चलमा तपाईहरु पढ्दै हुनुहुन्छ त्यो अञ्चलको नाम लेख्नु। अब यहाँ नगरपालिका गाउँपालिका, अब नगरपालिका छ भने नगरपालिकामा टिक लगाउनु र त्यस नगरपालिकाको यहाँ नाम लेख्नु। र यहाँ रहेको छ दायाँ औँठा छाप रहेको छ, यो दायाँ, यो दायाँ लगाउनु र यो बायाँ लगाउनु, औँठा छाप यो दायाँ बायाँ लगाउनु तपाईहरु औँठा छाप।
अब यो ती गरेपछि यो अञ्चल, जिल्ला, नगरपालिका, गाउँपालिका लेखेपछि अब तपाईहरु बल्ल अब तल आउँछ। अब हेर्नु, अस्थायी हुनुहुन्छ भने अस्थायी पनि दिएछ, अस्थायी हुँदैन भने अस्थायी हुँदैन। यहाँ हेर्नु, अस्थायी छैन भने अस्थायी होइन। अब यहाँ सम्पर्क नम्बर दिएको छ, तपाईहरुलाई सम्पर्क नम्बर दिनुपर्छ तपाईहरुलाई, र मोबाइल नम्बर पनि दिनुपर्छ। यहाँ मोबाइल नम्बर र सम्पर्क नम्बर दुवै छ। इमेल ठेगाना, यदि तपाईहरुको इमेल ठेगाना छ भने इमेल ठेगाना दिनु। जस्तैमा कसैको इमेल ठेगाना दिनु पर्दैन, आफ्नो इमेल ठेगाना दिनुपर्छ। तपाईहरु आफ्नो इमेल ठेगाना दिनुपर्छ, त्यही भएर तपाईहरु आफ्नो दिनु, जे इमेल ठेगाना छ तपाईहरुको त्यो इमेल ठेगाना दिनु। अब यहाँ रहेको छ शैक्षिक योग्यता। शैक्षिक योग्यतामा कसरी लेख्ने, यो शिक्षण संस्था छ, उपाधि छ, श्रेणी छ, कैफियत छ। अब सबैभन्दा पहिला शिक्षण संस्थामा के लेख्ने, तपाई कुन स्कुलबाट यदि कतिको तपाईहरु सर्टिफिकेट त्यहाँ पेश गर्दै हुनुहुन्छ, त्यो सर्टिफिकेट कुन स्कुलबाट पास गरेर ल्याएछ तपाईहरु, त्यो यहाँ भनेको छ शिक्षण संस्था। अब तपाईहरु कुन स्कुलको नाम यहाँ लेख्ने, उपाधि, अब कति क्लासको सर्टिफिकेट तपाईहरु दिँदै हुनुहुन्छ त्यो, जस्तैमा 10 क्लासको हो भने 10 यहाँ माथि लेख्नु। अब श्रेणी, अब कुन श्रेणी आएको छ तपाईहरुको, अब सेकेन्ड आएछ कि फर्स्ट आएछ कि थर्ड आएछ। जस्तैमा तपाईहरुको यदि प्रथम आएछ भने प्रथम यहाँ लेख्नु, प्रथम यहाँ द्वितीय आएछ भने द्वितीय लेख्नु। कैफियत, अब कति प्रतिशत आयो तपाईहरुको, जस्तै अब 72% आयो भने 72% यता लेख्नु। यो भयो शैक्षिक योग्यता, यो भयो। अब यहाँ हेर्नु तपाईहरु यहाँ दक्षता वा तालिम भएका प्रमाणपत्र सङ्कलन राख्ने, यो पर्दैन। अनुभव, अब अनुभव तपाईहरुको यदि छ भने अनुभव पनि यहाँ लेख्नुपर्छ। काम गरेको संस्था के म्यादी प्रहरीमा यदि तपाईहरु काम गर्नुभएको छ भने तपाईहरु म्यादी प्रहरी यहाँ लेख्नु। काम गरेको पद म्यादी प्रहरी। काम गरेको अवधि, यदि तपाईहरु 40 दिन काम गरेको छ भने 40 दिन लेख्नु, 50 दिन काम गर्नुभएको छ भने 50 दिन लेख्नु। र छोड्नु पर्ने कारण छोटो समयको लागि मात्र यो जागिर खाएको थिएँ, त्यही भएर 50 दिनमा छोड्नु पर्यो। यहाँ माथि उल्लेख भएदेखि बाहेक अन्य पेसा भए हालको पेसा यहाँ रहेको छ। माथि उल्लेख भएदेखि बाहेक अन्य पेसा भए हालको पेसा, वैवाहिक अवस्था, विवाहित अवस्था। यदि तपाईहरु विवाहित हुनुहुन्छ भने विवाहितमा टिक लगाउनु, अविवाहित हुनुहुन्छ भने अविवाहितमा टिक लगाउनु, कुनै एउटा मात्र टिक लगाउनु पर्छ। अविवाहित हुनुहुन्छ भने अविवाहित मात्र टिक लगाउनु। र यहाँ भनेको छ कि यहाँ शारीरिक अवस्था सो घोषणा रहेको छ, यो तपाईहरु पढ्नु। यो तपाईहरु किनभने म विस्तृतमा जानकारी दियो भने भिडियो लामो पनि हुन सक्छ। यो तपाईहरु अन्य घोषणा यो पनि तपाईहरु पढ्नु यहाँ। र यहाँ 6 नम्बरमा के भनेको छ यहाँ हेर्नु, मेरो चरित्र राम्रो रहेको छ र मेरो चरित्र निम्न दुई व्यक्तिबाट समेत बुझ्न सकिन्छ, नाम, ठेगाना, पद, मोबाइल नम्बर समेत यहाँ दिनुपर्छ। तपाईहरुको चरित्र कस्तो छ, तपाईहरुको यहाँ चरित्र राम्रो छ कि छैन, त्यो को लागि यहाँ दुईजनाको तपाईहरुलाई आफ्नो आफ्नो नजिकको नाम दिनुपर्छ, आफ्नो दाजुभाइको नाम दिनुपर्छ, यहाँ अङ्कलको नाम दिनुपर्छ। यहाँ हेर्नु तपाईहरु क नम्बरमा हेर्नु, यहाँ क नम्बरमा, अब क नम्बरमा तपाईहरुको को अङ्कल हुनुहुन्छ, को जस्तैमा रामकृष्ण छ भने क नम्बरमा लेख्नु रामकृष्ण, मोबाइल नम्बर यहाँ दिनु, ठेगाना लेख्नु, दुईजनाको यहाँ नाम ठेगाना दिनुपर्छ। त्यसपछि यहाँ रहेको छ 8 नम्बरमा मेरो नागरिकता लगायत शैक्षिक योग्यता तथा चारित्रिक अन्य अनुभवका साथै सम्बन्धित व्यावसायिक परिषदमा दर्ता भएका प्रमाणपत्र साथै यस साथै संलग्न प्रमाणपत्रहरू निम्नानुसार क्रमबद्ध रूपमा राखिएको छन्। अब तपाईहरु क्रमबद्ध अनुसार यदि प्रमाणपत्रहरू राखिएको छ भने सबैभन्दा पहिला के क नम्बरमा नागरिकता लेख्नुपर्छ। नागरिकताको प्रमाणपत्र यहाँ के लेख्नुपर्छ, नागरिकताको प्रमाणपत्र यहाँ लेख्नुपर्छ, नागरिकताको प्रमाणपत्र। अब ख नम्बरमा तपाईहरु के पेश गर्न चाहनुहुन्छ, सर्टिफिकेट भने कक्षा 10 को मार्कसिट, लब्धाङ पत्र, चारित्रिक पत्र त्यो लेख्नु। ग नम्बरमा यदि तपाईहरु समावेशी समूहमा यदि फर्म भर्न चाहनुहुन्छ भने आदिवासी हुनुहुन्छ भने आदिवासीको, दलित हुनुहुन्छ भने दलितको, मधेसी हुनुहुन्छ भने मधेसीको, तपाईहरु समावेशीमा कुन पदमा भर्न चाहनुहुन्छ त्यसको पनि प्रमाणपत्र चाहियो यहाँ। यो लेखेपछि अब यहाँ रहेको छ विभागीय उम्मेदवारहरूको प्रयोजनको लागि मात्र रहेको छ यो। माथि लेखिएको विवरण ठिक साँचो छ, जानी बुझी झुट्ठा कुरा लेखिदिएको ठहरेर नियम बमोजिम सहुला बुझाउला। तपाईहरु यदि झुठो यहाँ लेखेछौ, यहाँ झुठो कुराहरू लेख्छौ भने तपाईहरुको फर्म रद्द हुन्छ। यहाँ हेर्नु, झुठो कुराहरू यहाँ लेख्नु पर्दैन, सहुला बुझाउला यहाँ रहेको छ। अब मिति तपाईहरुको, अब मिति तपाईहरु कुन मितिमा फर्म भर्छौ तपाईहरु यहाँ मिति लेख्नु, जस्तै 2081 साल 9 महिना 15 गते यदि भर्छौ भने 15 गते, 5 गते भर्छौ भने यदि 5 गते। आवेदकको हस्ताक्षर, अब तपाईहरुको हस्ताक्षर यहाँ गर्नुपर्छ, तपाईहरुको हस्ताक्षर यहाँ गर्नुपर्छ तपाईहरुलाई। अब द्रष्टव्य माथि लेखिएको देखि बाहेक अन्य कुरा खुलाउनु परेमा छुट्टै पानामा लेखी आवेदन साथ राख्नुहोला। अब यहाँ रहेको छ, अब तपाईहरुको यो प्रवेश पत्र भयो, एउटा राख्छ प्रहरी तालिम केन्द्र र एउटा तपाईहरुलाई दिन्छ प्रहरी प्रवेश पत्र, यो दिन्छ तपाईहरुलाई। यहाँ हेर्नु, प्रहरी प्रधान कार्यालय परीक्षा प्रवेश पत्र रहेको छ। पासपोर्ट साइजको पुरै मुखाकृत देखिने तस्बिर यहाँ टाँस्ने र तस्बिर र फारममा पर्ने गरी उम्मेदवार सही गर्ने। यहाँ फोटो टाँसेर, यहाँ जस्तै यो फोटो यो टाँसेर, फोटो टाँसेर तपाईहरुलाई यसमा साइन गर्नुपर्छ, यसमा यसरी साइन गर्नुपर्छ, फोटो टाँसेर साइन गर्नुपर्छ र यहाँ पनि फोटो टाँस्नुपर्छ। यहाँ हेर्नु, यहाँ पनि मैले भनेको थियो फोटो दायाँ बायाँ छाप लगाउनुपर्छ र यहाँ पासपोर्ट साइजको यहाँ पनि फोटो टाँस्नुपर्छ। यहाँ फोटो टाँसेपछि अब यहाँ हेर्नु तपाईहरु, म हेराउँदैछु। अब यहाँ हेर्नु, अब यसमा के के भर्नुपर्छ यहाँ हेर्नु तपाईहरु। अब यसमा के के भर्नुपर्छ, प्रहरी। अब तपाईहरु कुन प्रहरी बन्न चाहनुहुन्छ, प्रहरी जवान यदि बन्न चाहनुहुन्छ भने यहाँ प्रहरी जवान लेख्नु, के प्रहरी जवान पदको खुला प्रतियोगितात्मक परीक्षाको लागि यो तपाईहरु यो प्रवेश पत्र भर्दै हुनुहुन्छ। विज्ञापन मिति, अब विज्ञापन मिति यहाँ लेख्नु, अब कुन मितिमा यो विज्ञापन भएको छ त्यो विज्ञापन मिति लेख्नु, विज्ञापन नम्बर लेख्नु, यहाँ विज्ञापन मिति लेख्नु, यहाँ विज्ञापन मिति, विज्ञापन नम्बर, दर्ता नम्बर। अब दर्ता नम्बर तपाईहरुले लेख्नु पर्दैन, दर्ता नम्बर उता सरहरूले लेख्छ। नाम थर, अब तपाईहरुको नाम थर के छ, अब नाम धीरज छ भने यहाँ धीरज लेख्नु, धीरज छ भने धीरज लेख्नु। उमेर, अब तपाईहरुको उमेर कति भयो, 19 वर्ष छ भने 19 वर्ष लेख्नु, 20 वर्ष छ भने 20 वर्ष लेख्नु। श्रेणी त, अब प्रहरी जवान कुन श्रेणी अन्तर्गत पर्छ, राजपत्राङ्कित चतुर्थ श्रेणीमा पर्छ। राजपत्र, यहाँ राजपत्राङ्कित चतुर्थ श्रेणीमा पर्छ, यो तपाईहरु याद राख्नु कुन अन्तर्गत पर्दछ, राजपत्राङ्कित चतुर्थ श्रेणीमा पर्छ प्रहरी जवान, त्यही भएर राजपत्र चतुर्थ श्रेणी लेख्नु यहाँ। र यहाँ अब तपाईहरु यहाँ हेर्नु, प्रहरी नियमावली 2071 को नियम 9 को उपनियम 5 अनुसारको कुन कुन समूहमा दरखास्त फारम बुझाइएको हो तल उल्लेख गर्नुपर्छ। अब यहाँ हेर्नु गर्नुहोस्, अब यहाँ हेर्नु तपाईहरु खुल्ला र समावेशी समूहमा यदि फर्म भर्नुभएको छ भने अब कुन समावेशी समूहमा तपाईहरु फर्म भर्नुभएको छ, महिलामा भर्नुभएको छ कि आदिवासीमा, मधेसीमा, दलितमा, पिछडिएको, अमर सशक्त प्रहरी परिवार र खुल्लामा, तपाईहरु कुन कुनमा फर्म भर्नुभएको छ। यदि तपाईहरु खुल्लामा फर्म भर्नुभएको छ भने यहाँ लेख्नु खुल्ला। यदि तपाईहरु आदिवासी जनजातिमा फर्म भर्नुहुन्छ भने यहाँ लेख्नु आदिवासी जनजाति, नत्र भने टिक लगाए पनि हुन्छ, यहाँ टिक लगाउनु यसमा र आदिवासीमा टिक लगाउनु, यो पनि मिल्छ। र मधेसीमा हुनुहुन्छ भने मधेसीमा भर्नु। तपाईहरु कुन कुनमा फर्म भर्न चाहनुहुन्छ त्यो यहाँ टिक लगाउनु पर्छ। अब यहाँ रहेको छ परीक्षा केन्द्र, तपाईहरुको परीक्षा केन्द्रका उम्मेदवारको दस्तखत नमुना रहेको छ। यहाँ उम्मेदवारको दस्तखत नमुना यहाँ तपाईहरुले गर्नुपर्छ, यो दस्तखत गर्नुपर्छ। अब यहाँ अधिकृतको दस्तखत हुन्छ, तपाईहरुले यहाँ दस्तखत गर्नु पर्दैन, अधिकृतको दस्तखत हुन्छ। अब यहाँ त्यसपछि यहाँ हेर्नु, अब फेरि यसमा भर्नुपर्छ के, यहाँ हेर्नु फेरि यसमा भर्नुपर्छ। यहाँ परीक्षा केन्द्र तपाईहरुको मधेस प्रदेशमा हुन्छ, परीक्षा केन्द्र मधेस प्रदेश जलेश्वरमा हुन्छ तपाईहरुको परीक्षा केन्द्र प्रहरी जवानको। र फेरि यसमा सेम सेम भर्नुपर्छ, यहाँ प्रहरी जवान, यहाँ फेरि सेम सेम भर्नुपर्छ। यसमा हेर्नु प्रहरी जवान सेम सेम। अब विज्ञापन मिति लेख्नु, विज्ञापन नम्बर लेख्नु, अब दर्ता नम्बर तपाईहरुले लेख्नु पर्दैन किनभने सरहरूले दर्ता नम्बर लेख्छ, यो दर्ता नम्बर लेख्नु पर्दैन। त्यसपछि आफ्नो नाम लेख्नु, उमेर लेख्नु, श्रेणी त कुन, राजपत्राङ्कित चतुर्थ श्रेणी, उम्मेदवारको दस्तखत, यहाँ तपाईहरु आफ्नो दस्तखत गर्नु र यहाँ कुनमा फर्म भर्दै हुनुहुन्छ त्योमा टिक लगाउनु। तपाईहरु टिक लगाएपछि यहाँ फेरि यहाँ आउनु परीक्षा केन्द्र, यहाँ हेर्नु अधिकृतको दस्तखतमा तपाईहरुलाई दस्तखत गर्नु पर्दैन। यहाँ तपाईहरु यो पढ्नु, तलको यो सबै पढ्नु, उम्मेदवारले पालना गर्नुपर्ने नियमहरू यो तपाईहरुको प्रवेश पत्रको पछाडिपट्टि हुन्छ, तपाईहरु पढ्नु। यहाँ हेर्नु, यति गरेपछि बल्ल तपाईहरुको फर्म फिलअप हुन्छ। त्यसपछि तपाईहरु बुझाउन सक्छौँ। यदि कुनै मिस्टेक पनि भयो भने त्यहाँ सच्याइदिन्छ, यो तपाईहरु ढुक्क भएर फर्म भर्नु। म जसरी सिकायो तपाईहरुलाई त्यसरी नै फर्म भर्नु, तपाईहरुको फर्म फिलअप भइहाल्छ र रद्द पनि हुँदैन। तपाईहरु यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु र प्रहरी जवानको यदि तपाईहरु फर्म भर्न जाँदै हुनुहुन्छ भने तपाईहरु यस्तै भिडियोलाई हेरेर, यही भिडियोलाई हेरेर तपाईहरु फर्म भर्नु एकदमै राम्रोसँग। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु, किनभने अब म प्रहरी जवानको बेरिङ फिजिकलमा के के हुन्छ, लिखितमा कस्तो कस्तो खालको प्रश्न आउँछ, म सबै यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लागि यति नै। हस्त नमस्कार।